नाश गरिदिनुहोस् भनेर यसरी बिन्ती गर्नुभयो। कस्तो प्रकारको सुख हामीलाई चाहिएको छ त भन्दा चिन्तामणिर लोक सुखम सुरद्रु स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। जुन योगीहरूले पनि प्राप्त गर्न नसकेका यो वैकुण्ठाधिपति भगवानको सन्निकटमा जाने यस्ता प्रकारको जुन दिव्य ज्ञान छ यो हामीलाई मात्रै चाहिएको होइन। हामीलाई मात्रै हामीले प्रश्न गरिरहेका छैनौँ कि यो समग्र कलियुग मानवको निमित्त प्रश्न गरिरहेका छौँ। उनीहरूमा स्वार्थ थिएन। स्वार्थ नभएको कारणले उनीहरूले आफ्नो लागि मानेनन्। उनीहरू त दीर्घ यज्ञ गरिरहेकै थिए, सत्सङ्ग गरिरहेकै थिए, तर पनि कलियुगले आक्रमण गरेको हुनाले कलियुगीन मानवमा विविध प्रकारका दुःख देखिन थाल्यो, कष्ट देखिन थाल्यो, यातनाहरू भोगेको देख्न थाले। अनि यसबाट ती ऋषिगणहरू बडो चिन्तित बने। अब हाम्रो लागि मात्रै होइन, अब लोक कल्याणको निमित्त हामीले प्रश्न गर्नुपर्छ भनेर प्रश्न गरे। यी सबै प्रश्न गरिसकेपछि अब सुतनाम गरेका पौराणिक गुरु भन्नुहुन्छ, प्रीतै शौनक चित्ते यतो भस्म विचार्य च सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम। यो संसार भनेको यस्तो प्रकारको तत्त्व हो, यसबाट कसैले पनि मुक्ति पाउन सक्दैन। यो संसार जसलाई हामी आउने र जाने प्रक्रिया भनेर मान्छौँ, त्यही नै संसार हो जुन बारम्बार आइरहन्छ अनि बारम्बार गइरहन्छ। जन्म मृत्यु जरा व्याधि, चार प्रकारको रोग छ नि त हामीलाई। जन्मको रोग छ, मृत्युको भय छ, वृद्ध हुनुको दुःख छ, शरीरमा लाग्ने व्याधिको दुःख छ। यी चार प्रकारका महादुःखलाई जब नाश गर्न सकिँदैन तब मोक्ष बन्न सकिँदैन। अब हामीलाई यही चाहियो। शौनकादिगणहरूले भन्नुहुन्छ हामीलाई यी चार प्रकारका रोगदेखि मुक्त हुनु पर्यो। हामी मात्रै होइन कि जगतमा रहेका सम्पूर्ण मानवहरू, प्राणीहरू सबैले यी चार प्रकारका रोगलाई नाश गर्न सक्नु पर्यो। त्यस्तो प्रकारको ज्ञान हामीलाई चाहियो। यस्तो प्रकारको प्रश्न भइसकेपछि अब सुतजी महाराज भन्नुहुन्छ, काल व्यालमुखग्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भासितम। अब यस्तो प्रकारको अज्ञानतालाई नाश गर्ने, दुःखलाई निवारण गर्ने, चाहेको वस्तु प्राप्त गर्नेवाला शास्त्र कलियुगको लागि कुन ग्रन्थबाट हुन्छ त भन्दा श्रीमद् भागवतम शास्त्रम, यो भागवतबाट मात्र सम्भव छ। अरू हर कुनै पनि प्रकारका ग्रन्थहरूले पुरा गर्न सक्दैन। अब यो भागवत जन्य ग्रन्थ कस्तो हो त बुझाउँदै हुनुहुन्छ। सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन सुखं नत्वा वदन सर्वे सुकार्य कुशलासुराः। यो भागवत भन्ने दिव्य ग्रन्थ कस्तो हो भने पूर्वकालमा शुकदेव स्वामीले राजा परीक्षितको उद्धार गर्नको लागि सरस्वती नाम गरेको गङ्गाको तटमा बसेर भागवतको श्रवण गराउने जुन कार्य अगाडि बढ्दै थियो त्यति बेला स्वर्गका देवताहरू आए अरे, अमृतको घडा बोकेर आए। अनि देवताहरूले शुकदेव स्वामीलाई बिन्ती गर्दछन्, हे स्वामीजी, हे शुकदेव, यो जुन सर्पले मृत्यु भएर मर्छु भन्ने जुन भएको कारणले भागवत श्रवण गर्दैछन् राजाले, हजुरले श्रवण गराउँदै हुनुहुन्छ। यदि मर्ने नै डर भएको भए हामीले अमृत लिएर आएका छौँ, यो अमृत पिलाइदिनुहोस्, यो अमृत पिलाइदिनुहोस्, राजा जीवित रहन्छन्। जुन ग्रन्थ हजुरले परीक्षालाई दिन खोज्दै हुनुहुन्छ त्यो दिव्य पावन चरित्र हामीलाई दिनुहोस्, हामीलाई श्रवण गराउनुहोस्। यस्तो प्रकारको प्रश्न देवताहरूले गरिसकेपछि शुकदेव स्वामीले भन्नुभयो, अरे क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्म रात विचार्यैवं तदा देवान् जहासः। तिमीहरू स्वार्थी रहेछौ। स्वार्थी भएको हुनाले मैले भलै तिमीहरूलाई भागवत श्रवण गराए भने पनि फलदायी बन्दैन। किनकि भागवत श्रवण गर्ने समयमा कामलाई त्याग्नु पर्यो, क्रोधलाई त्याग्नु पर्यो, अभिमानलाई नाश गर्नु पर्यो। यी विविध प्रकारका 6 प्रकारका कलमसहरू हाम्रो शरीरमा छ। यो शरीरबाट जबसम्म त्यो कलमस हट्दैन तिमीले सातौं पटक भागवत लगाए पनि सम्भव छैन। अझ तिमीहरूमा त स्वार्थ देखियो।
साट्ने प्रयत्नले प्रश्न गर्यो। अब यो साट्ने जुन तिमीले प्रश्न गर्यौ यो सम्भव छैन, भागवत त्यस्तो ग्रन्थ होइन। तिमीले ल्याएको अमृत र यो भागवतमा तुलना गर्न सकिँदैन। यो अमृत भनेको त सिसा जस्तो।